दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। काङ्ग्रेसका असन्तुष्ट पक्षका जिल्ला सभापतिहरूको भेला काठमाडौँमा सुरु, पार्टी नेतृत्व असहिष्णु भएको आरोप। हराएका मध्ये 1257 बालबालिका फेला परेनन्, किशोरीहरू बढी जोखिममा रहेको मानवाधिकार आयोगको भनाई। लहलहेमा अस्ट्रेलिया जाने नेपालीहरू समस्यामा, अस्ट्रेलिया जान कुनै न कुनै सिप हुन आवश्यक। इरान र अमेरिका बीचको विवाद उत्कर्षमा, राष्ट्रपति ट्रम्पको टाउको मूल्य 9 अर्ब रुपैयाँ तोकियो। र दनुवार समुदायको 950 रोपनी जग्गा विप्लव समूहको कब्जामा। काभ्रे जिल्लाको मण्डन देउपुर नगरपालिका स्थित 950 रोपनी जग्गा नेकपा विप्लव समूहले कब्जा गरेको छ। खोलाको बगरको बाहनामा जबरजस्ती सरकारीकरण गरिएको भन्दै विप्लव समूहले कब्जा गरेको बताइएको छ। प्रस्तुत छ यो पूरा समाचार।
काभ्रे जिल्लाको मण्डन देउपुर नगरपालिका स्थित दनुवार समुदायको 950 रोपनी जग्गा नेकपा विप्लव माओवादी काभ्रेले कब्जा गरेको छ। विप्लव माओवादीले विज्ञप्ति निकाल्दै सरकारीकरणको बहानामा खोसिएको दनुवार समुदायको जमिन फिर्ता नहुँदासम्म कब्जा गरेको जनाएको छ। विगतमा दनुवार समुदायका विभिन्न व्यक्तिका नाममा रहेको र पूर्जाको प्रमाणपत्र रहेको जग्गा खोलाको बगरको बहानामा जबरजस्ती सरकारीकरण गरिएको भन्दै ब्यानर टाँगी कब्जा गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्ति जारी गर्दै 2031 सालमा सर्वे नापी हुँदाको बखत आवश्यक जानकारी र सोधपुछ बिना दर्ता भएको कमजोरीलाई सच्याउनुको सट्टा व्यक्ति र सरकारको नाममा दोहोरो श्रेष्ठता गराई अन्तमा जबरजस्ती दनुवार समुदायलाई उठीबास गराई सरकारको नाममा ल्याएको भन्दै तत्काल सो जग्गा फिर्ता नगराएसम्म कुनै पनि हालतमा नछोड्ने विज्ञप्तिमा जनाएको छ। किता नम्बर 916, 917 र 1250 जग्गा विगतमा दनुवार समुदायको विभिन्न व्यक्तिको नाममा रहेको यथेष्ट प्रमाण रहेको छ। सुरुमा नापी गर्ने कर्मचारीको त्रुटि भए पनि गणतन्त्र आएपछिको अवधिमा समेत तत्कालीन प्रमुख जिल्ला अधिकारी सुधीर कुमार शाह, नापी अधिकृत, मालपोत अधिकृत, प्रहरी प्रशासन, न्यायालय, ढुङ्गा गिट्टी बालुवा माफियाको ठूलो आर्थिक लेनदेन र संलग्नतामा व्यक्तिको नाममा रहेको जग्गा खोसिएको विज्ञप्तिमा जनाएको छ। दनुवार जातिले पहिला किपट पाएको र वर्षौंदेखि भोग चलन गर्दै आएको जग्गा 2071 पुस 21 गतेको उत्प्रेषण आदेश र 2071 कार्तिक 2 को अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दोहोरो श्रेष्ठता खारेज गर्ने निर्णय पश्चात पनि जग्गाधनी लाल पूर्जाको माग राखी पटक पटक आन्दोलन गर्दा समेत न्याय नपाएकाले कब्जा गर्नु परेको विज्ञप्तिमा जारी गरेको छ।
इरानका सिरिया कमान्डरको हत्या भएसँगै अमेरिका र इरान बीचको तनाव उत्कर्षमा पुगेको छ। साथसाथै यी दुई देशबीच आक्रमण समेत सुरु हुन थालेको छ। यस सँगसँगै इरानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टाउको मूल्य समेत तोकेको छ। प्रस्तुत छ यो पूरा समाचार।
इरान र अमेरिका बीचको विवाद उत्कर्षमा पुगेको छ। इरानका सैनिक कमान्डर जनरल कासिम सुलेमानी अमेरिकी हमलामा मारिएपछि इरान र अमेरिका एक अर्का विरुद्ध आक्रामक बनेका छन्। आइतबार मात्रै अमेरिकी राष्ट्रपतिले इरानलाई बिल्कुल नयाँ हतियारले हमला गर्ने धम्की दिएका थिए। त्यसको केही बेरपछि इरानले ट्रम्पको टाउकाको मूल्य तोकेको छ। इरानले ट्रम्पको टाउकाको मूल्य $80 मिलियन अर्थात् 9 अर्ब रुपैयाँ तोकेको हो। जनरल सुलेमानीको अन्तिम संस्कारको क्रममा एक संस्थाले इरानका सबै नागरिकलाई $1 दान गर्न अपिल गरेको छ। आफ्ना शीर्ष कमान्डर जनरल कासिम सुलेमानी मारिएपछि इरानले अमेरिकासँग बदला लिने धम्की दिँदै टाउकाको मूल्य तोकेको हो। अमेरिकाको विरोधमा निकालिएको विशाल जुलुसपछि इरानको कोम सहरको मस्जिदमा रातो झण्डा फहराउँदै बदला लिने बताइएको हो। इरानी सभ्यतामा रातो झण्डा बदला र रगतको सङ्केत भएको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
नेपालीहरू अध्ययनको सिलसिलामा अस्ट्रेलिया जाने क्रम बढ्दो छ। अहिले धेरैजसो 12 सकेका विद्यार्थीहरूको सपना नै अस्ट्रेलिया जानु रहेको पाइन्छ। अस्ट्रेलिया जानकै लागि नक्कली विवाह र नक्कली लाइसेन्स समेत बनाउने गरेको पाइन्छ। तर अस्ट्रेलिया जाँदा सचेत हुन त्यहाँका सरोकारवालाहरूले सुझाएका छन्। प्रस्तुत छ यो पूरा समाचार।
अध्ययनका लागि नेपाली युवा पिँढीको आकर्षक गन्तव्य अस्ट्रेलिया बन्ने गरेको छ। कक्षा 12 पढेर अस्ट्रेलिया जाने सपना धेरै विद्यार्थीले देख्ने गर्छन्। तर अरूको लहैलहीमा यहाँ आउनेहरूले निकै दुःख पाउने गरेको यहाँका अनुभवीहरू बताउँछन्। गैर आवासीय नेपाली महासंघ अस्ट्रेलियाका अध्यक्ष केशव कणेलले अस्ट्रेलिया आफ्ना सन्तान पठाउनु अघि अभिभावक र स्वयं विद्यार्थीले विचार पुर्याउन नसक्दा दुःख पाउने गरेको बताए। आधिकारिक तथ्याङ्क नभए पनि 1,50,000 भन्दा बढी नेपाली अस्ट्रेलियाको विभिन्न सहरमा अध्ययन र काममा रहेको अध्यक्ष कणेलले बताए। पूर्व तयारी बिना अस्ट्रेलिया पुगेका विद्यार्थीले रोजगारी नपाउने, क्याम्पस शुल्क तिर्न नसक्ने, बस्न खानेदेखि विभिन्न समस्या भोग्न बाध्य छन्। यससँगै परिवार र यहाँको दोहोरो दबावका कारण मानसिक समस्यामा पर्ने गरेका छन्। यस्तै नक्कली बिए, नक्कली लाइसेन्स र सिप नजानी प्रमाणपत्र मात्र बोकेर जाने जो कोहीका लागि अस्ट्रेलियामा समस्या बन्ने गरेको छ। मेलबर्नको एक प्रतिष्ठित अस्पतालमा कार्यरत अजिता दवाडी मानसिक समस्या बोकेर नेपाली विद्यार्थी आउने गरेको बताउँछिन्। अस्ट्रेलिया जान चाहनेले घरभित्रका नियमित कामदेखि कफी बनाउने, वेटर, हाउसकिपिङ, फ्रन्ट डेस्क, कार्यालय सहयोगी जस्ता कुनै न कुनै काम जानेकै हुनुपर्छ। सवारी चालक अनुमति पत्र हुनै पर्ने अध्यक्ष कणेलको सुझाव छ। अस्ट्रेलियाका लागि नेपाली राजदूत महेशराज दाहालले यहाँका बारेमा आफै नबुझी सिप बिना अस्ट्रेलिया आइपुग्नेहरूका लागि सुरुका दिनहरू निकै कठिन हुने भन्दै प्राविधिक र व्यावसायिक तालिम लिएर मात्र अस्ट्रेलिया जानुपर्ने बताए। परामर्शदाता कम्पनी छनौट गर्दा अस्ट्रेलियामा शाखा भएको, दर्तावाला, माइग्रेसन एजेन्ट भएको छान्ने र त्यो हो होइन विद्यार्थीले गुगलमा खोजी गर्नुपर्ने भन्दै एउटैमा मात्र निर्भर भएर राम्रो गरी परामर्शदाता कम्पनी छान्नुपर्ने अध्यक्ष कणेल सुझाउँछन्। उपयोगी विषयमा अध्ययन गर्न सकेमा भविष्य यहाँ मात्र नभएर नेपाल फर्किँदा समेत रोजगारीको अवसर मिल्ने अध्यक्ष कणेलको भनाइरहेको छ।
गत आर्थिक वर्षभित्र नेपालभरबाट 2481 बालबालिका हराए, जसमध्येबाट 49% मात्र बालबालिका भेटिएको राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको छ। आखिर किन भेटिएनन् त बाँकी बालबालिकाहरू? प्रस्तुत छ यो पूरा समाचार। राष्ट्रिय मानवाधिकार आयोगले नेपालमा किशोरीहरू उच्च जोखिममा रहेको औँल्याएको छ। नेपालमा बाल अधिकार अवस्था 2076 विषयक प्रतिवेदनमा आयोगले यस्तो औँल्याएको हो। मानव बेचबिखन र बाल विवाहका कारण किशोरीहरू उच्च जोखिममा रहेको राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मोहना अन्सारीले बताइन्। 26.3% बालबालिका बाल विवाहको प्रत्यक्ष चपेटामा परेका छन् भने 26% बालिकाहरू बेचबिखनमा परेका छन्। सदस्य अन्सारीका अनुसार नेपाल, भारत र बङ्गलादेशमा सबैभन्दा बढी बालिका बेचबिखनको शिकार बन्ने गरेका छन्, जसमा 18 वर्षमुनिका धेरै छन्।
बालबालिकाहरू आर्थिक, सामाजिक, सांस्कृतिक कारणले यो बालबालिकाहरूमा हुने जुन विभेद छ त्यो कायम छ भनेर हाम्रो तथ्यहरूले त्यो देखायो। त्यो तथ्यहरू कस्तो देखियो भन्दाखेरि विभेद को कारणले बालबालिकाको स्वास्थ्य, पढ्ने अधिकार, त्यसपछि जबरजस्ती काममा लगाउने कुराहरू त्यो नियमित देखिरहेको छ। र नेपालको संविधानको धारा 39 ले निर्क्योल गरेका कुरा, राज्यले विशेष रूपमा बालबालिकाको लागि स्वच्छ, स्वतन्त्र एवं सम्मानपूर्वक बाँच्न पाउने परिस्थिति एवं नीतिको विकास गर्ने, बाल्यकाल एवं युवावस्थामा हुने शोषण तथा नैतिक रूपमा वञ्चित हुनबाट नेपालको संविधानले पनि त्यो कुरालाई रिस्ट्रिक्टेड गरेको कुरा चाहिँ तथ्यगत कुरामा जाँदाखेरि त्यो पाउन अलिक गाह्रो भयो। 2075मा नेपालको जुन एउटा रिपोर्ट थियो जोखिमको कुराहरू, हाम्रो बालबालिकाहरूमा विशेष गरेर किशोरीहरू 13 लाख किशोरीहरू अहिले पनि उच्च जोखिममा छन्। र यो परिवेश चाहिँ अब विशेष गरेर हाम्रो एउटा दुईटा कारण चाहिँ देखिएको छ, एउटा मानव बेचबिखन र अर्को बालविवाह।
बाल विकास खोज तलास केन्द्रका तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 मा 2481 जना बालबालिका हराएकोमा 1224 जना मात्रै फेला परेका छन्। फेला नपरेका 1257 मध्ये अधिकांश बालबालिका बेचबिखन तथा जबरजस्ती श्रमको शिकार भएको हुन सक्ने आयोगले जनाएको छ। गत आर्थिक वर्षमा 3331 जनालाई भारतीय सीमा नाकाबाट फर्काइएकोमा 46% महिला र 14% बालबालिकाहरूको संख्या रहेको प्रहरीको तथ्याङ्कले देखाएको छ।
अब हाम्रो पारिवारिक स्थिति पनि कस्तो भने छोरीलाई चाहिँ टोलको एउटा स्कुलमा, छोरालाई बोर्डिङ स्कुलमा, त्यो कहिले हटाउने बाबुआमाको दिमागबाट यो भेदभाव गर्नुहुन्न भन्ने कुरोको। अनि बालबालिकाको सम्बन्धलाई लिएर बाबुआमासँग अन्तर्क्रिया गर्नु पर्यो। त्यसकारण बालबालिकासँग मात्रै होइन कि बाबुआमासँग पनि गर्नु पर्यो। यो यही देशको सर्वोच्च अदालत हो जसले नाबालकले पनि क्लब दर्ता गर्न पाउँछ भनेर निर्णय गरेको थियो। अब अहिले फेरि 16 वर्षको लर्को लगाएर धेरै चिजमा निषेध छ। त्यसै हाम्रो कन्सेप्ट कस्तो आयो भने अनसाइन्टिफिक वंश भनेको बाबुबाट मात्र सुरु हुन्छ, आमाको रोलै हुँदैन भने जस्तो कुरा गर्यो। त्यसकारण संविधान त हामीले अहिले संशोधन पनि गर्न सक्दैनौँ, तर संविधानको भावना र एकातिर सिलमा पनि सही गर्ने हामी महिलाले आफ्नो नागरिकता गुमाउँदैन पनि भन्ने, महिलाले आफ्नो राष्ट्रियता छोराछोरीमा ट्रान्सफर गर्न सक्छ भन्ने, तर त्यसका विपरीत ऐन कानुनहरू पनि अहिले लागू नै छ हामी कहाँ।
आयोगको अध्ययन प्रतिवेदनले जबरजस्ती करणीमा परेका पीडितहरूमध्ये जनजाति र दलित समुदायका धेरै रहेको देखाएको छ। पीडकहरूमध्ये 30% जनजाति पीडक रहेको प्रतिवेदनले देखाएको छ। दर्शकबिन, अब लागौं आजको हाम्रो टप 1 समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका असन्तुष्ट पक्षका जिल्ला सभापतिहरूको भेला काठमाडौँमा सुरु भएको छ। पार्टी नेतृत्वलाई पुस 11 गतेको निर्णय सच्याउन दबाब दिने उद्देश्यसहित उक्त भेला बोलाइएको हो। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
पार्टी कार्यालय सानेपामा बिहान 11 बजेका लागि बोलाइएको भेला करिब 2 घण्टा ढिला सुरु भयो। भेला अघि कंग्रेस कार्यकर्ताहरूले विधान विपरीतका निर्णयहरू सच्याउन माग गर्दै कार्यालय परिसरमा नाराबाजी गरेका थिए। कार्यालयको मूल ढोकामै नेवी संघको विधान सम्मत महाधिवेशन सुनिश्चितताको माग गर्दै रिले अनसन जारी थियो। संस्थापन पक्षले बहुमतका आडमा एकलौटी ढंगले विधानका व्यवस्था निलम्बन गरेको भन्दै त्यसलाई सच्याउनका लागि पार्टी नेतृत्वलाई दबाब दिन जिल्ला सभापतिहरूको भेला बोलाइएको वरिष्ठ नेता रामचन्द्र पौडेलले बताएका छन्। पौडेल निकट केन्द्रीय सदस्य हृदयराम थानीले सबै जिल्लाका सभापतिहरूलाई परामर्शका लागि बोलाइए पनि संस्थापन पक्षले आफू निकटका सभापतिहरूलाई भेलामा नआउन भनेका कारण सबै जिल्लाका सभापतिहरूको उपस्थिति हुन नसकेको बताए। संस्थापन पक्ष इतरका जिल्ला सभापतिहरूले मुलुकलाई एकदलीय कम्युनिस्ट अधिनायकवादतर्फ लैजाने गतिविधि बढिरहेका बेला बृहत लोकतान्त्रिक एकता निर्माण गरेर जानुपर्ने ऐतिहासिक दायित्व बोकेको आफ्नै पार्टीभित्र अनुदारता र असहिष्णुता देखिनु दुखद रहेको बताएका छन्। उनीहरूले गुटगत स्वार्थभन्दा माथि उठेर पार्टीलाई जिम्मेवार र क्रियाशील बनाउन नेतृत्वलाई अनुरोध गरेका छन्। केन्द्रीय समितिले बहुमतका आधारमा लिएका केही निर्णयले पार्टीमा संशय, अन्यलता र राजनीतिक जटिलता पैदा गरेको भन्दै उनीहरूले त्यसप्रति आफूहरूको गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। भेलामा ध्यानाकर्षण पत्र पेश गर्दै उनीहरूले गत वर्षको महासमिति बैठकले सर्वसम्मत पास गरेका प्रस्तावलाई केन्द्रीय समितिले बहुमतको गणितबाट उल्टाएर संवैधानिक सर्वोच्चता विरुद्ध आन्तरिक यात्रा सुरु गरेको टिप्पणी गरेका छन्। सभापतिहरूले विधानसम्मत निर्णय गर्न, महाधिवेशनसँग सम्बन्धित सम्पूर्ण निर्णय सहमतिका आधारमा लिन, पार्टीको साधारण सदस्यता र क्रियाशील सदस्यताको वितरण नवगठित संरचनाहरू मार्फत तत्काल सुरु गर्न पनि माग गरेका छन्।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।